राम नाम जप जगका प्राणी, राम नाम जप जगका प्राणी, राम बिना शान्ति छैन नि। हा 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 हा। राम नाम जप जगका प्राणी हो, राम नाम जप जगका प्राणी, राम बिना शान्ति छैन नि। हा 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 हा। वनको एकान्तमा रही प्रभु नाम जप्दै, वनको एकान्तमा रही प्रभु नाम जप्दै, मिलाउनु छ यो देहलाई प्रभु नाम भज्दै, मिलाउनु छ यो देहलाई प्रभु नाम जप्दै। राम नाम जप जगका प्राणी हो, राम नाम जप जगका प्राणी, राम बिना शान्ति छैन नि। हा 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 हा। एकान्त यो शरीर हो, एकान्त छ आत्मा, एकान्त यो शरीर हो, एकान्त छ आत्मा, एकान्तमै मिलेदेखि मिल्छ परमात्मा, एकान्तमै खोजेदेखि मिल्छ परमात्मा। राम नाम जप जगका प्राणी, राम नाम जप जगका प्राणी, राम बिना शान्ति छैन नि। हा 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 हा। संसार यो मिथ्या रहेछ, मिथ्यामा छौँ हामी। संसार यो मिथ्या रहेछ, मिथ्यामा छौँ हामी। सत्यलाई नै भुल्यौ भने बन्छौ नरगामी, सत्यलाई नै भुल्यौ भने बन्छौ नरगामी। राम नाम जप जगका प्राणी, राम नाम जप जगका प्राणी, राम बिना शान्ति छैन नि। हा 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 हा
परब्रह्म माता रुक्मिणी आफ्ना पुत्रलाई खोजिरहनु भएको छ। मनोवाञ्छित संकल्पलाई धारण गर्नेवाला स्वयं भगवान थाहा भएर पनि नथाहा पाए जस्तो बसिरहनु भएको थियो। त्यसै समयमा बुहारीका साथमा पुत्र वधूका साथमा प्रद्युम्नलाई देखेर प्रसन्न हुनुभयो।
बिहारी जस्तो देख्ने।
प्रद्युम्नलाई देख्दै भन्न लाग्नुभयो, देवी बाबु तिमी आऊ, घरभित्र प्रवेश गर, राज्यभित्र प्रवेश गर।
इन्डियाबाट आएको जस्तो लाग्छ, कालो कालो छ नि त।
प्रद्युम्नले गएर भगवान र बलरामलाई दण्डवत प्रणाम गरे। प्रद्युम्नलाई उठाएर आफ्ना छातीमा अङ्कमाल गर्न लाग्नुभयो। रुक्मिणीले रतिलाई अङ्कमाल गर्न लाग्नुभयो। राजन पत्नी सहित आफ्ना घरमा ऊ आउँदा उनी अत्यन्त खुसी बनिन्। वीरहरूमध्ये सर्वोत्कृष्ट हे जनमेजय,